अब अनुगमन र मूल्याङ्कनको कुरा हेरौँ साथीहरू। अनुगमन र मूल्याङ्कन सम्बन्धी सामान्य जानकारी बनाएको छ। अब सामान्य कुरा नै राखेको छु। अनुगमन र मूल्याङ्कनको परिभाषा दिँदै यसका मुख्य उद्देश्यहरू हेर्नुहोस् त। एउटा यसले के भनिराखेको छ, ल अनुगमन र मूल्याङ्कनको परिभाषा दिँदै यसका मुख्य उद्देश्यहरू हैन, बीचको भिन्नता अनि मूल्याङ्कनका विभिन्न चरणहरू, मूल्याङ्कनका चरणहरू भन्छ। त्यो चरणमा हाम्रो पूर्व, चालु, अन्तिम र अर्को हामी के भन्छौँ, प्रभाव मूल्याङ्कन भन्छौँ। हेर्नुहोस् त, एउटा अनुगमन र मूल्याङ्कनलाई simple you have to be able to define it, then what are the objectives भन्ने कुरा रह्यो हैन। अनि अनुगमन र मूल्याङ्कन बीचको भिन्नताको कुरा, अनि मूल्याङ्कनका विभिन्न चरणहरू, पूर्व मूल्याङ्कन, चालु मूल्याङ्कन, अन्तिम मूल्याङ्कन र प्रभाव मूल्याङ्कन। पूर्व अगाडि नै, चालु काम भइरहेको अवस्थामा, अन्तिम अन्त्यमा, र अर्को भनेको त्यसले चाहिँ काम सम्पन्न भइसकेपछि तपाईँको सरोकारवाला वर्गमा कस्तो इम्प्याक्ट पार्यो भनेर हामीले मूल्याङ्कन गर्ने हुन्छौँ, त्यसलाई मूल्याङ्कनका चरणहरू भन्छौँ। अर्को भनेको हाम्रो अनुगमन र मूल्याङ्कनका के आधारहरू, के आधारमा, what are the basis of monitoring and evaluation है, मोनिटरिङ र इभ्यालुएसनका चरणहरू के के हुन्, आधारहरू के के हुन्। र अर्को कुरा भनेको नतिजामुखी अनुगमनको लागि हामीलाई इन्डिकेटरको महत्त्व र स्मार्ट सूचकका गुणहरू लेख्नुहोस् भन्छ है। अनुगमन गर्नको लागि इन्डिकेटर्स पनि के हुनुपर्छ, स्मार्ट हुनुपर्छ अरे क्या। स्मार्टको अर्थ के हो, स्पेसिफिक, मेजरेबल हैन, एकाउन्टेबल, रिजल्ट ओरिएन्टेड र टाइम बाउन्डेडनेस भन्छ। तिनीहरूका त्यो सूचकका गुणहरू के के हुन् लेख भन्छ। अनि अनुगमन र मूल्याङ्कन फेरि कोबाट गराउने, थर्ड पार्टीबाट गराउने भन्छ। अनुगमन र मूल्याङ्कनमा थर्ड पार्टीको संलग्नता र आवश्यकताबारे चर्चा गर्नुहोस् भन्छ। अथवा यसले भन्न खोजेको चाहिँ थर्ड पार्टी इभ्यालुएसन भनेको के हो भन्ने कुरा। अब नेपालको सन्दर्भमा अनुगमन र मूल्याङ्कन प्रणालीमा देखिएका समस्याहरू र समस्या समाधानका उपायहरूबारे उल्लेख गर्नुहोस् भन्छ। अनि अनुगमन र मूल्याङ्कनभित्र अर्को पर्ने पाटो भनेको हाम्रो एउटा पब्लिक अडिट र अर्को हामी के भन्छौँ, सोसल अडिट। अलिकता धेरै नै क्वेसन छ, यदि धेरै तपाईँलाई त हेर्नु नपर्ला इन डेप्थमा, तैपनि जानिराख्नुभयो भने काम लाग्छ है। अवधारणा, what is the public audit and what is the social audit, यसको अवधारणालाई स्पष्ट पार्नुहोस् भन्ने कुरा। अनि लङ क्वेसनमा आउँदै गर्दा अनुगमन र मूल्याङ्कन चाहिँ एकै सिक्काका दुईटा पाटा हुन्। हेर्नुहोस् त, अनुगमन र मूल्याङ्कन एकै सिक्काका दुईवटा पाटा हुन् र यस भनाइलाई पुष्टि गर्दै सार्वजनिक व्यवस्थापनमा यिनको महत्त्वमाथि प्रकाश पार्नुहोस् है। यो लङ क्वेसनमा हामीलाई यो क्वेसन सोध्न पर्छ। अनुगमन र मूल्याङ्कन एकै सिक्काका दुईवटा पाटा हुन्, यस भनाइलाई पुष्टि गर्दै सार्वजनिक व्यवस्थापनमा यिनको महत्त्वमाथि के गर्नुहोस्, प्रकाश पार्नुहोस्। र अर्को कुरा भनेको नेपालमा सार्वजनिक आयोजनाहरूको अनुगमन र मूल्याङ्कनको लागि अनुगमन र मूल्याङ्कनको सन्दर्भमा भएका हामीका संस्थागत र नीतिगत व्यवस्थाहरूको चर्चा गर्दै सुशासनका सुधारका उपायहरू। अब अफिसरलाई सोध्ने खालको जस्तो क्वेसन छ होइन, जान्नुपर्ने चाहिँ हो। अब तपाईँलाई सिम्पल परिचयको पाठ सामान्य जानकारी भनेको हिसाबले गर्दा यति धेरै डेप्थमा नगएर भन्न त म सबै यसको उत्तरहरू त भन्छु नै होइन, तर यद्यपि तपाईँहरूले परीक्षाको दृष्टिकोणबाट हेर्दाखेरि 1 नम्बरको क्वेसनलाई हेर्ने, 2 नम्बरको क्वेसनलाई हेर्ने र 3 नम्बरको क्वेसनलाई हेर्ने बढी चाहिँ भनेको के हो, उद्देश्य र यसको कन्सेप्चुअल क्ल्यारिटी, डिफरेन्स बिट्विन अनुगमन र के मोनिटरिङ एन्ड the evaluation र मूल्याङ्कनका चरणहरू अथवा मूल्याङ्कनका प्रभावहरू भनेर बढी तपाईँले बढी प्रायोरिटीमा राख्ने चाहिँ परीक्षाको दृष्टिकोणबाट 1 नम्बरको क्वेसनलाई, 2 नम्बरको क्वेसनलाई र 3 नम्बरको क्वेसनलाई है। तपाईँहरू चौथो पाँचौँ लेभललाई चाहिँ त्यहाँनिरबाट सोध्न सक्ने कुरा रहन्छ। अब अर्को कुरा भनेको सामान्य जानकारीमा अर्को इनकेस कहिलेकाहीँ चाहिँ त्यो भएन भने अर्को चाहिँ तपाईँको थर्ड पार्टी इभ्यालुएसन पनि सोध्न सक्छ। यो कुरा ख्याल गर्ने 6 नम्बरको र अर्को 7 नम्बरकोलाई हेर्ने है त है। अब लङ क्वेसनमा इनकेस सोध्यो भने तपाईँको 9 नम्बरको क्वेसन इम्पोर्टेन्ट हुन्छ। हामीका संस्थागत व्यवस्था र नीतिगत व्यवस्था के छ भनेर सोध्ने भन्दा पनि हैन, अझ तपाईँहरूलाई चाहिँ यो 9 नम्बरको क्वेसन एकै सिक्काका दुईवटा पाटा हुन् अनुगमन र मूल्याङ्कन हैन, two sides of the same coin हैन भन्ने भनाइलाई पुष्टि गर्दै सार्वजनिक व्यवस्थापनमा यिनको महत्त्वमाथि के गर्नुहोस्, प्रकाश पार्नुहोस् भन्ने क्वेसन छ। यो सन्दर्भमा हामीले अध्ययन गर्नुपर्छ है त। ल केही छ साथीहरू, केही छ? यति क्वेसन गरियो भने त पुग्छ होला नि त गाइज। कि आज सरले नयाँ वर्षको दिन पनि पढाउनु भयो भनेर रिस उठिरहेछ भन्नुहोस् त, त्यस्तो त होइन होला नि त। ल।
अब यो भएपछि जाउँ। आज पढ्यो भने सधैँ वर्षभरि पढ्न मन लाग्छ अरे नि त, हैन? त्यही होइन, आज पढ्यो भने सधैँ पढाइ पढाइ हुन्छ अरे साथीहरू, त्यो भएर आज अलि ध्यान दिएर पढ्नु हैन त। ल, अनुगमन र मूल्याङ्कनको परिचय दिँदै भन्छ, अनुगमन र मूल्याङ्कन भनेको नतिजामुखी विकास र सुशासनको आधार हो। अनुगमन र मूल्याङ्कन नतिजामुखी विकास र, हेर्नुहोस् त, अनुगमन र मूल्याङ्कन नतिजामुखी विकास र सुशासनको आधार। हेडिङलाई ट्वाक्क बनाउने हैन, नतिजामुखी विकास र के भन्छ, सुशासनको आधार भन्छ। अब यहाँनिर योजना, नीति तथा आयोजनाहरूमा लगानी र साधनको प्रवाह समुचित ढङ्गले भए नभएको र कार्यतालिका अनुसार क्रियाकलापहरू सञ्चालित भई लक्ष्य र प्रतिफल प्राप्त भए वा नभएको सम्बन्धमा। हेर्नुहोस् त, हामीले कुनै पनि योजना हुन्छ, नीति हुन्छ, आयोजना हुन्छ, त्यो आयोजनाहरूमा ख्याल गर्नुहोस् है, आयोजनाहरूमा लगानी र साधनको प्रवाह समुचित ढङ्गले भए वा नभएको, वर्क सेड्युल हुन्छ, त्यो वर्क सेड्युल अनुसार क्रियाकलापहरू सञ्चालन भए वा नभएको, सञ्चालन भएपछि पनि त्यसबाट प्रतिफल प्राप्त भए वा नभएको सम्बन्धमा निरन्तर र आवधिक रूपमा गरिने कार्य चाहिँ के हो? अनुगमन हो। निरन्तर सधैँभरि अनुगमन, मोनिटरिङ भन्छौँ। त्यो मोनिटरिङ भन्दा चाहिँ के हो त भन्दाखेरि निरन्तर रूपमा गरिने कार्य, निरन्तर रूपमा गरिने चेक जाँच हैन, अथवा निरन्तर र अर्को हामी के पनि भन्न सक्छौँ, आवधिक रूपमा गरिने कार्य अनुगमन र कार्यान्वयनको चरणमा रहेका र सम्पन्न भएका योजनाहरूको, कार्यान्वयनको चरणमा रहेका र सम्पन्न भएका योजनाहरूको सान्दर्भिकता, प्रभावकारिता, कार्यदक्षता, प्रभाव र दिगोपनाको उद्देश्यपूर्ण र व्यवस्थित ढङ्गले गरिने लेखाजोखा चाहिँ के हो? मूल्याङ्कन हो। यसलाई हामी अनुगमन र मूल्याङ्कन भन्छौँ। अनुगमनको उद्देश्य फरक छ, मूल्याङ्कनको उद्देश्य फरक छ, एउटै ढङ्गबाट नलेख्ने हैन। अब अनुगमन भन्दा चाहिँ के हो त भन्दाखेरि कार्यान्वयनको क्रममा कुनै पनि समस्याहरू छ, बाधाहरू छ भने तिनीहरूको पहिचान गरेर समाधानको उपाय अवलम्बन गर्ने हो हैन। किनभने अनुगमनलाई हामी के भन्छौँ? निरन्तर रूपमा हुने कार्य भन्छौँ। काम सुरु भएपछि निरन्तर रूपमा सधैँभरि भइरहेको छ। त्यो किन गरिन्छ भने त्यहाँ कुनै पनि समस्या छ कि, बाधाहरू छ कि, तिनीहरूको हामीले के गर्नुपर्छ? समयमा नै पहिचान गरी समाधानका उपायहरूको के गर्नुपर्छ? अवलम्बन गर्नुपर्छ भने अर्को कुरा चाहिँ यसले के गर्छ? उपलब्ध स्रोत र साधनको मितव्ययी, दक्ष र प्रभावकारी परिचालन सुनिश्चित गर्नुपर्दछ। लगानी त गरे हुन्छ, लगानी गरे बमोजिम त्यसको उपयोग भयो कि भएन हैन, प्रभावकारी रूपमा त्यसको परिचालन भयो कि भएन भनेर सुनिश्चित गर्नु पर्यो। अर्को भनेको कार्य सम्पादनको स्तरलाई पूर्वनिर्धारित लक्ष्य र कार्यतालिकासँग तुलना गरेर दिशाबोध गर्ने हैन। कार्य सम्पादनको स्तरलाई पूर्वनिर्धारित भनेको पहिला नै तोकिए बमोजिम भइरहेको छ कि छैन, कार्यतालिका बमोजिम हैन त्यसको फ्लो अगाडि बढाएको छ कि छैन, त्यसलाई तुलना गरेर के गर्ने, दिशाबोध गर्ने काम गर्छ भने अर्को परियोजना व्यवस्थापनको लागि उसले के गर्छ? नियमित सूचना, तथ्य र पृष्ठपोषण प्रदान गर्दछ। यदि नतिजा प्राप्तिमा आउन सक्ने विचलन हैन, डेभिएसन आयो भने त्यसलाई समयमा नै टाइमली करेक्सन गरी आयोजनालाई के गर्छ? सही मार्गमा राख्नको लागि हामीले आयोजना तथा परियोजनाको के गर्छौँ साथीहरू? अनुगमन गर्छौँ। ल फेरि पनि हेर्नुहोस् त, योजना कार्यान्वयनको क्रममा देखा परेका समस्या र बाधाहरू समयमा नै पहिचान गरी समाधानको उपाय अवलम्बन गर्ने, स्रोत र साधनको मितव्ययी र दक्ष र प्रभावकारी परिचालन सुनिश्चित गर्ने, कार्य सम्पादनको स्तरलाई पूर्वनिर्धारित लक्ष्य र कार्यतालिकासँग तुलना गरेर दिशाबोध गर्ने, परियोजना व्यवस्थापनको लागि नियमित सूचना, तथ्य र पृष्ठपोषण प्रदान गर्ने, यदि कार्यान्वयनको नतिजा प्राप्तिमा यदि कुनै पनि विचलनहरू आउन सक्छ भने त्यो विचलनलाई समयमा नै सच्याएर आयोजनालाई सही मार्गमा डोर्याउनको लागि अनुगमन गरिन्छ भने मूल्याङ्कन भन्दा चाहिँ के हो त भन्दाखेरि त्यसको सान्दर्भिकता के हो, कार्यक्रमको प्रभावकारिता के हो, उपादेयता के हो हैन भनेर वस्तुनिष्ठ जाँच गरिन्छ। अनि त्यसले समुदायमा कस्तो प्रभाव पार्छ, त्यसको दिगोपना के हो, हेर्नुहोस् त, विगतको अनुभवबाट र सिकाइबाट प्राप्त निष्कर्षलाई भावी नीति र योजनाको आधारको रूपमा प्रयोग गर्न, सार्वजनिक सेवा प्रवाह र विकास व्यवस्थापनमा पारदर्शिता, उत्तरदायित्व र जवाफदेहिताको प्रवर्धन गर्न र योजनाले राखेको दीर्घकालीन लक्ष्य र उद्देश्यहरू कुन हदसम्म हासिल भए भन्ने कुराको विश्लेषण गर्न। किनभने योजनाले त के राखेका हुन्छ? दीर्घकालीन लक्ष्य र उद्देश्यहरू राखेका हुन्छ। ती लक्ष्य र उद्देश्यहरू कुन हदसम्म हासिल भए भन्ने कुराको पनि यसले के गर्छ? विश्लेषण गर्छ भनेर बुझ्ने।
अब निष्कर्षमा हामी के भन्छौँ त भन्दाखेरि अनुगमन र मूल्याङ्कन एकअर्काका परिपूरक संयन्त्र हुन्। त्यही भएर हामी अनुगमन र मूल्याङ्कनलाई के भन्छौँ भाइ बहिनीहरू? अनुगमन र मूल्याङ्कनलाई एकै सिक्काका दुईवटा पाटा भनेर भन्छौँ। अनुगमनले आयोजनाको प्रक्रियालाई ट्र्याकमा राख्न, हैन, एउटा फ्लोमा अगाडि बढाएछ कि छैन भनेर ट्र्याकमा राख्छ, हैन। मूल्याङ्कनले समग्र नतिजा र यसको प्रभावको चाहिँ यथार्थ चित्रण गर्दछ। नेपालको विकास प्रक्रियालाई नतिजामुखी र पारदर्शी बनाउन यी दुवै कार्यको प्रभावकारी कार्यान्वयन के छ, अपरिहार्य छ भनेर भन्ने है। ल, अब हामी कहाँ यसको फरक हेरौँ अनि फरक हेरिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ अझ यसको कन्सेप्चुअल क्ल्यारिटी बढी हुन्छ है त। अब अनुगमन र मूल्याङ्कन भनेको चाहिँ हाम्रो विकासको मार्गचित्र हो, हैन, अथवा यसलाई हामी सफलताको कसी भन्छौँ। अनुगमन र मूल्याङ्कनलाई सफलताको कसी अथवा हामी के भन्छौँ, विकासको मार्गचित्र, विकासको मार्गचित्र र सफलताको कसी। अब एउटा हाम्रो कानुन छ अनुगमन र मूल्याङ्कनको सम्बन्धमा। त्यो कानुन भनेको अनुगमन तथा मूल्याङ्कन ऐन 2080 हो। अनुगमन तथा मूल्याङ्कन ऐन 2080 को दफा 2 अनुसार योजना कार्यान्वयनको क्रममा गरिने, हेर्नुहोस् त, अनुगमन तथा मूल्याङ्कन ऐन 2080 को दफा 2 अनुसार योजना कार्यान्वयनको क्रममा गरिने निरन्तर र आवधिक, निरन्तर पनि हुन सक्छ, आवधिक पनि हुन सक्छ, तर कार्यान्वयनको क्रममा हो। तर मूल्याङ्कन भनेको चाहिँ फेरि पूर्व पनि हुन्छ, पूर्व पनि हुन्छ, मध्य पनि हुन्छ, अन्त्य पनि हुन्छ, प्रभाव पनि हुन्छ, मूल्याङ्कन चाहिँ हुन्छ। तर अनुगमन भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि on the way to implementing, हैन, कार्यान्वयनको चरणमा। हेर्नुहोस् है, यसलाई हामी सुधारको कार्यलाई के भनिन्छ भनेको निरन्तर आवधिक रूपमा हामीले के गर्छौँ, निगरानी गर्छौँ, निरीक्षण गर्छौँ, अवलोकन गर्छौँ, सूचना सङ्कलन गर्छौँ, विश्लेषण गर्छौँ, सुधारको कार्य गर्छौँ भने त्यसलाई हामी के भन्छौँ, अनुगमन भनेर भन्छौँ। कार्यान्वयनको क्रममा गरिने निरन्तर र आवधिक, हेर्नुहोस् त, मैले भनिहालेँ नि फेरि अगाडि होइन, कहिले कार्यान्वयनको क्रममा, शब्द ख्याल गर्नुहोस् है, कार्यान्वयनको क्रममा अनि निरन्तर र आवधिक रूपमा, हेर्नुहोस् त, निरन्तर र आवधिक रूपमा गरिने निगरानी, निरीक्षण, अवलोकन, सूचना सङ्कलन, विश्लेषण तथा सुधारको कार्यलाई हामी के भन्छौँ, अनुगमन भनेर भन्छौँ। जस्तै कार्यान्वयन चरणमा रहेका सम्पूर्ण रहेका वा सम्पन्न भएका योजनाहरूको लक्ष्य र उद्देश्य प्रभाव पारे व्यवस्थित रूपले गरिने लेखाजोखालाई चाहिँ मूल्याङ्कन भनिन्छ। अब मूल्याङ्कन चाहिँ तपाईँको कार्यान्वयन चरणमा रहेका पनि हुन सक्यो, सम्पन्न भएका पनि, तिनीहरूको लक्ष्य, उद्देश्य र प्रभावबारे व्यवस्थित रूपले गरिने लेखाजोखा चाहिँ के हो, मूल्याङ्कन हो। ल, अब यसलाई हेरौँ त, यो फरकबाट अझ बढी कन्सेप्चुअल क्ल्यारिटी हुँदै जान्छ। यो के हो, कार्यान्वयनको क्रममा हो। यो चाहिँ के हुन्छ भने निश्चित चरण वा समाप्तिमा हुन्छ, विशेष गरी समाप्तिमा, समाप्त भइसकेपछि अथवा चरणमा। हेर्नुहोस् है, यो चाहिँ कार्यान्वयनको क्रममा। अवधि भनेको यो निर्माण र सञ्चालन अवधिभर हुन्छ। हेर्नुहोस् है, सञ्चालन अवधिभर, कार्यान्वयनको क्रममा भनेको के हो, निर्माण अवधिभर, ठिक छ। यो चाहिँ हाम्रो सुरु हुनुभन्दा अघि, बिचमा, सम्पन्न हुँदा र सम्पन्न भएपछि, चारवटा छ। काम सुरु हुनुभन्दा अगाडि पनि गरिन्छ, बिचमा पनि गरिन्छ, सम्पन्न भएपछि पनि गरिन्छ, हैन, सम्पन्न हुँदा पनि गरिन्छ। तर अनुगमन भनेको चाहिँ जहिले पनि कार्यान्वयनको चरणमा निर्माण र सञ्चालनको अवधिभर गरिन्छ, हैन। अब यो अनुगमन चाहिँ विशेष गरी कोबाट हुन्छ, आयोजना प्रमुखबाट हुन्छ, कार्यान्वयन गर्ने निकाय वा आयोजना प्रमुखबाट। भने अनुगमन त कोबाट भयो, कार्यालय प्रमुख अथवा जिम्मेवार निकायबाट भयो, कार्यान्वयन गर्ने निकाय वा कार्यालय प्रमुखबाट। तर मूल्याङ्कन भन्ने चिज चाहिँ कार्यान्वयन गर्ने निकायभन्दा बाहिरका स्वतन्त्र विज्ञ वा तेस्रो पक्षबाट हुन्छ। तेस्रो पक्ष, थर्ड पार्टी भन्छ, त्यही भएर भने थर्ड पार्टी इभ्यालुएसन भन्छ नि त, हैन। मूल्याङ्कन कसले गर्छ भन्यो भने कार्यान्वयन गर्ने निकायभन्दा बाहिरको स्वतन्त्र विज्ञ अथवा कोबाट गराइन्छ, तेस्रो पक्षबाट गराइन्छ, है। अब यसको केन्द्रबिन्दु भनेको चाहिँ के हो, लगानी, प्रक्रिया र साधनको प्रवाहलाई त्यसलाई प्रतिफलसँग जोड्छ। अब यसले चाहिँ कार्यक्रमको सान्दर्भिकता, प्रभावकारिता, प्रभाव र दिगोपनाको अध्ययन हेर्दछ, हैन। अनुगमनले हेर्ने एरिया कुन हो र मूल्याङ्कनले हेर्ने एरिया कुन हो भनेर पनि बुझ्नु पर्यो नि त तपाईँले। हेर्नुहोस् त, यसले केलाई हेर्छ, लगानीलाई हेर्छ, प्रक्रियालाई हेर्छ, साधनको प्रवाहलाई हेर्छ, प्रतिफललाई हेर्छ भने यसले चाहिँ सान्दर्भिकता, प्रभावकारिता, प्रभाव र दिगोपनाको के गर्छ, अध्ययन गर्दछ। अब मुख्य कार्यको सन्दर्भमा कुरा गऱ्यौँ भने कार्यान्वयनको समस्या पहिचान गरी, कार्यान्वयनको क्रममा कुनै पनि समस्या छ भने त्यसको पहिचान गरी सुधार र सहजीकरण गर्छ।
अब यसले गर्ने भने चाहिँ नतिजाको विश्लेषण गरेर भविष्यको लागि नीतिगत पृष्ठपोषण दिने हो। काम सम्पन्न भयो, अब नतिजा आयो, नतिजा कस्तो आयो त, पोजिटिभ आयो कि नेगेटिभ आयो कि, अथवा यसले समाजलाई कस्तो प्रभाव पार्यो, विश्लेषण गरेर अब आउने दिनमा भविष्यको लागि यसले के प्रदान गर्छ, नीतिगत पृष्ठपोषण दिन्छ। अब सम्बन्ध भन्यो भने व्यवस्थापन सूचना प्रणाली र आन्तरिक कार्यप्रणालीसँग जोडिएको हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली हो, व्यवस्थापन सूचना प्रणाली हो। यो चाहिँ हाम्रो नीति निर्माण र दीर्घकालीन योजनाको सार्थकतासँग जोडिएको हुन्छ भनेर बुझ्नु पर्यो। हेर्नुहोस् है, ल अब यहाँनिर मानव उदाहरणको लागि यसरी भनौँ, एउटा इक्जाम्पल म तपाईँलाई बालेन सरकारको के छ, 100, हेर्नुहोस् है, 100वटा शासकीय सुधारको कार्ययोजना, शासकीय सुधारको के कार्ययोजना, सुधारको कार्ययोजना छ, ठिक छ। अब म यो एउटा इक्जाम्पलबाट तपाईँलाई के बुझाउन खोजिरहेको छु, अनुगमन र मूल्याङ्कन भन्ने कुरा बुझाउन खोजिरहेको छु। हो, अनुगमन र मूल्याङ्कन। हेर्नुहोस् त, अब कसरी भन्न सक्यो त भन्दाखेरि अब मानौ यो चाहिँ कार्यान्वयनको चरणमा छ, यो कार्यान्वयनको चरणमा हेर्नुहोस् है। अब यो चाहिँ तपाईँको 100 दिनमा 100वटा बनायो नि त, होइन? एउटा कार्यान्वयनको चरणमा यो के हुन्छ, निरन्तर र अर्को के नियमित, निरन्तर र के हुन्छ, नियमित रूपमा हुन्छ, हैन? यो चाहिँ निश्चित अवधिमा वा समाप्त भए पश्चात, ल हो। अब यो अनुगमन कार्यमा को संलग्न हुन्छ भन्यो भने यसमा चाहिँ अब मानव कार्यालय कर्मचारी समयमा उपस्थित भयो कि भएन भनेर उसले कसलाई खडाइरहेको हुन्छ, राष्ट्रिय सतर्कता केन्द्रलाई। त्यो राष्ट्रिय सतर्कता केन्द्रले गर्ने मूल्याङ्कन होइन, यो के हो, अनुगमन हो, ठिक छ। राष्ट्रिय सतर्कता केन्द्र हेर्नुहोस् त, हेरिरहेको हुन्छ हो, अथवा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय आफैले पनि गरिरहेको हुन्छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले आफैले पनि गरिरहेको हुन्छ हो। अब यो यिनीहरूले राखेको 100 दिने कार्ययोजना हेर्नुहोस् है, उनीहरूले राखेको त्यो 100 दिने कार्ययोजना सफल या असफल भन्ने कुरा त आफैले मूल्याङ्कन गर्ने होइन नि त। यसमा चाहिँ त्यसको मूल्याङ्कन कसले गर्छ, यसमा चाहिँ थर्ड पार्टी हुन्छ क्या, थर्ड पार्टी इभ्यालुएसन भन्छ, थर्ड पार्टी इभ्यालुएसन भन्छ। यो मुख्य गरी मानौ कसले गर्न सक्यो, मिडियाले गर्न सक्यो, हैन? उसले के गर्न सक्यो, विज्ञ समिति गठन गर्न सक्यो, विज्ञ समिति गठन गर्न सक्यो, अथवा उसले के गर्न सक्यो, कार्यदल गठन गर्न सक्यो। हेर्नुहोस् त, कार्यदल गठन गर्न सक्यो। त्योबाट त्यो उसले बनाएको 100वटा कार्ययोजनाबाट त्यसले के गर्यो, के नतिजा प्राप्त भयो, नतिजा प्राप्त भयो कि भएन, नतिजा प्राप्त भयो कि भएन। हेर्नुहोस् है, अब आगामी दिनमा के गर्नुपर्छ, आगामी दिनमा हेर्नुहोस् त, आगामी दिनमा के गर्नुपर्छ, आगामी दिनमा के गर्नुपर्छ, आगामी दिनमा के गर्नुपर्दछ भन्छ मूल्याङ्कनले। तर अनुगमनले आगामी दिनमा होइन कि उसले के गर्छ, निरन्तर निगरानी गर्छ र तपाईँको आफ्नो उद्देश्यबाट विचलित अथवा हामी के भन्छौँ, कमी कमजोरी, उद्देश्यबाट विचलित वा कमी कमजोरी भएमा उसले के गर्छ? तत्काल के गर्छ? तत्काल निर्देशन तथा उसले के गर्छ? सुधारका उपायहरूको अवलम्बन गर्छ। तत्काल निर्देशन अथवा उसले के गर्छ? सुधारका उपायहरूको के गर्छ? अवलम्बन गर्छ, हैन? दिनदिनै एकवटा निर्देशन, एकवटा परिपत्र आउँछ नि, त्यो के को आधारमा हो? अनुगमनको आधारमा हो। अब हामीले यसको मूल्याङ्कन भने त मानव एक महिना भएपछि गर्ने होला, 1.5 महिना भएपछि गर्ने होला, अथवा 100 दिन समाप्त भएपछि गर्ने होला नि त। त्यो चाहिँ के भयो? मूल्याङ्कन भयो, इभ्यालुएसन भयो। त्यो आफूले गर्ने भन्दा पनि त्यसमा चाहिँ को हुन्छ? थर्ड पार्टीको इन्भल्भमेन्ट हुन्छ। यो चाहिँ हाम्रो दीर्घकालीन भयो नतिजा प्राप्त, यसले समाजमा कस्तो प्रभाव पर्यो, सरकारप्रति दृष्टिकोण परिवर्तन भयो कि भएन, यो सरकार आएपछि जनताको अपेक्षामा परिवर्तन भयो कि भएन, हैन, हामीले काम गर्न सक्यौँ कि सकेनौँ, अब आगामी दिनमा के गर्नुपर्दछ भन्छ। यसले चाहिँ त्यही कार्यान्वयन गर्नको लागि पनि केही कमजोरी छ भने तत्काल उसले निर्देशन जारी गर्ने, हैन, नियन्त्रण गर्ने, सुधारका अर्का उपाय अवलम्बन गर्ने, हैन, मालपोतमा भूमाफियाहरूको नियन्त्रण गर्ने, के के भने होला नि त। त्यो चाहिँ हाम्रो के अन्तर्गत पर्छ? अनुगमन मोनिटरिङसँग पर्छ। ल, मैले के छ बुझाउन सकेँ कि सकिनँ? तपाईँले बुझ्नुभयो कि भएन? त मैले भनेको कुरा तपाईँले ग्रास्प गर्नुभयो कि भएन? फेरि मैले चिच्याएर मात्र भएन अरे, तपाईँले ग्रास्प गर्नु भएन भने मैले चिच्याएको अर्थ नै हुँदैन अरे, हैन? That's part of the learning. मैले चिच्याउनुको अर्थ नै हुँदैन अरे। अनुगमन र मूल्याङ्कनको कुरा बुझ्या हो साथीहरू? ठिक छ? ल, मैले नोट पाइनँ भनेर त रिस उठेको छैन नि विनिता? ल, अब हेर्नु है त। अब निष्कर्षमा हामीले के भन्छौँ त भन्दा यिनीहरू के हुन्? एकअर्काका परिपूरक संयन्त्र हुन्। के हुन्? एकअर्काका परिपूरक हुन्, राइट? अनुगमनले सही बाटोमा ट्र्याकमा हिँडाउँछ, मूल्याङ्कनले योजनाको सफलता र प्रभावको मापन गर्दछ। क्या भनेको मानव हामी के यो बाटोमा हिँडिरहेका छौँ, कहिलेकाहीँ के हुन्छ यो बाटोमा सिधा जानुपर्ने, यो हाम्रो डेस्टिनेसन हो, हैन, यो हाम्रो के हो? डेस्टिनेसन हो। अब अनुगमनले चाहिँ के भन्छ भने यो बाटोबाट जानुपर्ने, यतातिर गयो कि क्या हो, रक्सी खाएको मान्छे जस्तो लरबराएर उसले बाटो बिरायो कि क्या हो, यतातिर गयो कि क्या हो, यतातिर गयो कि क्या हो भन्ने कुराको अनुगमन गरेर उसलाई सही ट्र्याकमा, यो ट्र्याकमा हाल्ने काम गर्छ अनुगमनले। किनभने त्यहाँ स्रोत र साधन लगानी भएको हुन्छ, त्यो खेर नजाओस् है भनेर, उचित प्रयोग होस् भनेर उसले चाहिँ के गर्छ त भन्दा विचलन भएको अवस्थामा उसलाई सही ट्र्याकमा लिएर आउने काम गर्छ। भनेपछि अब यो डेस्टिनेसनमा पुगिसकेपछि we did right or wrong, हैन, यो राइट हो कि रङ हो, अथवा के प्राप्त गर्यौँ र प्राप्त भएको चिजले समुदायमा प्रभाव पार्यो कि पारेन भनेर त्यसको सम्बन्धमा हामीले के गर्छौँ साथीहरू, त्यसको सम्बन्धमा विश्लेषण गर्छौँ। ल, अब हामीले के भन्यौँ? मूल्याङ्कनका विभिन्न चरणहरू भन्यौँ, हैन, सफलताको कसी, नतिजाको कसी। हेर्नुहोस् है, अब यहाँनिर मूल्याङ्कनका चरणहरू र नतिजाको कसी र प्रभावको लेखाजोखा भनेर हामीले यहाँनिर भन्छौँ। मूल्याङ्कनको चरण र अनि तपाईँको नतिजाको कसी अथवा हामी के भन्छौँ प्रभावको लेखाजोखा। ल, अब यसमा अनुगमन र हामी कहाँ एउटा कानुन छ, त्यो कानुन भनेको के हो? अनुगमन तथा मूल्याङ्कन सम्बन्धी ऐन 2080 हो। त्यो 2080 को दफा 2 अनुसार कार्यान्वयनको क्रममा रहेका वा सम्पन्न भएका योजनाको सम्बन्धमा उद्देश्यपूर्ण र व्यवस्थित तरिकाले गरिने लेखाजोखालाई के भनिन्छ? मूल्याङ्कन भनिन्छ। एउटा उद्देश्यपूर्ण हुन्छ, अर्को व्यवस्थित हुन्छ। त्यो उद्देश्यपूर्ण र व्यवस्थित तरिकाले गरिने लेखाजोखालाई के भनिन्छ? मूल्याङ्कन भनिन्छ। एउटा कार्यान्वयनको क्रममा पनि निश्चित अवधिमा हुन्छ, हैन, तपाईँको त्रैमासिक होला, अर्धवार्षिक होला, वार्षिक होला मूल्याङ्कन, हैन। कार्यान्वयनको क्रममा निश्चित समयावधिमा एउटा इन्टरभलमा पनि हुनसक्छ अथवा त्यो योजना चाहिँ सम्पन्न भइसकेपछि पनि हुनसक्छ। हेर्नुहोस् त, कार्यान्वयनको क्रममा रहेका वा सम्पन्न भएको योजनाको सम्बन्धमा उद्देश्यपूर्ण र व्यवस्थित तरिकाले गरिने लेखाजोखालाई मूल्याङ्कन भनिन्छ र योजनाको जीवन चक्र अनुसार विभिन्न चरणहरूमा हुन्छ। ऐनको दफा 7 मा अनुगमन तथा मूल्याङ्कन ऐन 2080 को दफा 7 मा उल्लेख भए बमोजिम मूल्याङ्कनका विभिन्न चरणहरू छन्। तिनीहरूलाई हामी मूल्याङ्कनका चरणहरूलाई के भन्छौँ? एउटा एक्स एन्टी भनेको पूर्व मूल्याङ्कन, एक्सएनटी, अनगोइङ, अन्तिम भनेको टर्मिनल र अर्को भनेको इम्प्याक्ट इभ्यालुएसन गरेर चारवटा। पूर्व मूल्याङ्कन, चालु मूल्याङ्कन, पूर्व मूल्याङ्कन, चालु मूल्याङ्कन, अन्तिम मूल्याङ्कन र प्रभाव मूल्याङ्कन, हैन। मूल्याङ्कनका प्रकार भन्यो भने यही हो फेरि, हेर्नुहोस् है, हैन, अथवा चरणहरू भन्यो भने पनि यही हो। हेर्नुहोस् त, पूर्व मूल्याङ्कन, चालु मूल्याङ्कन, अन्तिम मूल्याङ्कन र अर्को हामी के मूल्याङ्कन भन्छौँ साथीहरू? प्रभाव मूल्याङ्कन। ठिक छ, पूर्व मूल्याङ्कन, चालु मूल्याङ्कन, अन्तिम मूल्याङ्कन र अर्को हामी के भन्छौँ? प्रभाव मूल्याङ्कन भन्छौँ। यसको टाइमिङको सम्बन्धमा हुँदाखेरि पूर्व भनेको के हो? काम सुरु हुनुभन्दा अगाडि भने हो, हैन। Terminology itself is clear. चालु भनेको के हो? अनगोइङ भनेको के हो? कुनै पनि काम कार्यान्वयनको क्रममा भने हो। अन्तिम भने सम्पन्न भए पश्चात भने हो। प्रभाव भनेको चाहिँ सम्पन्न भएको निश्चित समयावधि पश्चात यसले सरोकारवाला वर्गमा पोजिटिभ अर नेगेटिभ इम्प्याक्ट के पार्यो भन्ने हो, त्यसलाई हामी के भन्छौँ? प्रभाव मूल्याङ्कन भन्छौँ। अब मुख्य केन्द्रबिन्दु भनेको पूर्व भनेको के हो? त्यसको औचित्यता हेर्ने, सम्भाव्यता हेर्ने, त्यसको लाभ लागत विश्लेषण गर्ने। मैले यति लगानी गरेँ भने, हैन, यति लगानी गरेँ भने कति बेनिफिट पाउँछु भन्ने होला नि त। कस्ट बेनिफिट एनालिसिस गर्छ पूर्व। चालुले प्रगति कति छ, सान्दर्भिकता कति हो, कार्यदक्षताको निरन्तरता कति छ, हैन। अन्तिमले लक्ष्य प्राप्ति भयो कि भएन, कार्यदक्षता र दिगोपनाको लेखाजोखा र प्रभाव भनेको त्यसले जनजीवनमा अर्थतन्त्रमा पारेको मूल्याङ्कनको प्रभाव अथवा सार्थकता भनेर भन्छ। यसरी तपाईँले अनुगमन मूल्याङ्कनका विभिन्न चरणहरू भनेर भन्छ। मैले फेरि पनि भनेको छु, तपाईँको सिलेबसले के बनाएको छ? अनुगमन र मूल्याङ्कन सम्बन्धी सामान्य जानकारी बनाएको छ। त्यो कारणले गर्दा अहिले हामीले पढेको सुरुको 1 नम्बर, 2 नम्बर र 3 नम्बरको प्रश्नलाई बढी प्रायोरिटीमा राखेर एकचोटि रिभाइज गर्न हुनको लागि मैले तपाईँहरूलाई आग्रह गर्दछु यहाँनिर फेरि पनि, है त। ल, अब मूल्याङ्कनका विभिन्न चरणहरूमा हाम्रा के के भए त, हैन? पूर्व मूल्याङ्कन, चालु मूल्याङ्कन, अन्तिम मूल्याङ्कन र अर्को हामी के भन्छौँ? प्रभाव मूल्याङ्कन भन्छौँ। अब योजना छनौटदेखि हेर्नुहोस् त, प्रभावको अन्तिम मापनसम्म मूल्याङ्कनका चारै चरण उत्तिकै महत्त्वपूर्ण छन्। चरणहरूले विगतका गल्तीहरू सुधार्न, स्रोतको मितव्ययी सुनिश्चित गर्न, नतिजाप्रति जवाफदेही बनाउन मार्गदर्शन प्रदान गर्दछन्। ल, अब हामीले के बुझ्यौँ त? अनुगमन भने के पनि बुझ्यौँ, मूल्याङ्कन भने के हो भन्ने कुरा पनि बुझ्यौँ, हैन? अनुगमनको उद्देश्य के हो भन्ने कुरा पनि बुझ्यौँ, मूल्याङ्कनको उद्देश्य के हो भन्ने कुरा पनि बुझ्यौँ, अनुगमन र मूल्याङ्कनको फरक पनि छुट्यायौँ, मूल्याङ्कनको प्रकार पनि हेऱ्यौँ। अब हामीले अनुगमन र मूल्याङ्कन त गर्ने भन्छौँ, तर अनुगमन र मूल्याङ्कन गर्ने आधारहरू चाहिँ के के हुन् त, हैन? तिनीहरूको अनुगमन र मूल्याङ्कन गर्ने आधारहरू चाहिँ के के हुन् त? What are the basis of the monitoring and evaluation? अनुगमन र मूल्याङ्कनका आधारहरू के के हुन् सूचीकृत गर्नुहोस् भन्छ। फेरि पनि अनुगमन र मूल्याङ्कनका आधार भनेको चाहिँ योजनाको जग र सफलताको के हो? कसी हो। योजनाको जग र अर्को हामी के भन्छौँ? सफलताको कसी भन्छौँ। यो अनुगमन तथा मूल्याङ्कन ऐन 2080 को दफा 4 अनुसार कुनै पनि योजनाको अनुगमन र मूल्याङ्कन गर्दा कानुनी र प्राविधिक आधारहरू लिनुपर्दछ। कार्यान्वयनको प्रक्रियालाई वस्तुनिष्ठ र नतिजामुखी बनाउनको लागि अब उसले लिने आधार नीतिगत र रणनीतिक आधार हेर्नुहोस् त, राज्यको दीर्घकालीन सोच के छ, आवधिक योजना कस्तो छ, रणनीति कस्तो छ, हैन? योजनागत दस्तावेज भन्छ, योजनाको दस्तावेज, सोच, तालिका, हैन? नतिजा खाका कस्तो छ, राज्यको स्वीकृत कार्यक्रम के हो, प्राविधिक र वित्तीय अवस्था कस्तो छ, नतिजामूलक मानक के हो, सामाजिक पक्ष कस्तो छ, कानुनी र अन्तर्राष्ट्रिय पक्ष र अर्को हामी के भन्छौँ? प्रक्षेपित अवस्था भन्छौँ। प्रक्षेपित उपलब्धि र वातावरणीय प्रभावको यसले के गर्छ? लेखाजोखा। यी सूचकहरूलाई, यी आधारहरूलाई लिएर हामीले के गर्छौँ? अनुगमन र मूल्याङ्कन गर्छौँ भनेर भन्छ, है त। अब नतिजामुखी अनुगमनको लागि इन्डिकेटर्सको महत्त्व, इन्डिकेटर्स त चाहियो नि। तपाईँले मैले पढाएको भयो कि भएन भनेर अनुगमन गर्नको लागि एउटा इन्डिकेटर त चाहिएला नि। के हो इन्डिकेटर? मैले पढाउने विषयवस्तु एउटा इन्डिकेटर होला, मैले बुझाउने शैली अर्को इन्डिकेटर होला, मैले तपाईँलाई गर्ने व्यवहार अर्को इन्डिकेटर होला, हैन? मैले पढाएको विषयवस्तु इक्जाममा पर्छ कि पर्दैन, क्वेसन आउँछ कि आउँदैन भन्ने अर्को इन्डिकेटर होला। भनेको अनुगमन गर्नुभन्दा अगाडि के चाहिन्छ? इन्डिकेटर चाहिन्छ, सूचक चाहिन्छ। त्यो सूचक भनेको चाहिँ हाम्रो के हो त? सफलताको कसी हो, हैन? अथवा सूचकलाई हामी के भन्छौँ? सफलताको आधार भनेर, विकासको मापनको कसी अथवा यसलाई हामी के भन्छौँ? सफलताको आधार पनि भन्छौँ। त्यो अनुगमन तथा मूल्याङ्कन ऐन 2080 को दफा 2 तथा राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन अनुसार कुनै पनि योजना अथवा लक्ष्यलाई सफलतामा, ए अर्जुन विष्ट के को क्लास भनेर किन सोधिरह? तिमीलाई क्लास थाहा छैन भने क्लास लिभ गरिहाल न, किन बसिराख्या, हैन? बिचमा सोधेर नसोध न, त्यो मेरो प्रब्लम होइन, तिम्रो समस्या हो। तिमी बिचमा क्लासमा छिर्छौ अनि के को क्लास भनेर सोध्छौ? Leave the classroom, finished. अब अर्को कुरा यसलाई हेरौँ।
अब यहाँनिर हामीले के भन्छौँ त भन्दा सूचक इन्डिकेटर भन्छौँ। हेर्नुहोस् त, अनुगमन तथा मूल्याङ्कन ऐन 2080 को दफा 2 तथा राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन अनुसार यसले के भन्छ भने कुनै पनि योजनाको लक्ष्य र प्रगतिलाई परिमाणात्मक र गुणात्मक रूपमा मापन गर्ने, हैन। एउटा क्वान्टिटेटिभ र अर्को हामी के भन्छौँ क्वालिटेटिभ भन्छौँ, हैन। मापन गर्न त्यसलाई वस्तुनिष्ठ आधारलाई के भन्छ, सूचक भन्छ, इन्डिकेटर्सहरू, राइट। नतिजामूलक अनुगमनमा सूचकले लगानी, प्रक्रिया र प्रतिफल बीचको सम्बन्धलाई प्रष्ट पार्दै नतिजा प्राप्तिको अवस्था पनि के गर्छ, चित्रण गर्छ भन्यो। अब सूचकहरू भनेको हाम्रो सूचकको महत्त्व किन चाहिन्छ भन्यो भने सूचकले के बनाउँछ, वस्तुनिष्ठ आधार प्रदान गर्छ, व्याख्या गर्न सजिलो गर्छ, जोखिम र चुनौती पहिचान गरी समयमा सुधार गर्न मद्दत गर्छ, हैन। अनि अर्को कुरा भनेको विकास आयोजनामा हुन सक्ने समय र लागतको वृद्धि गर्छ, टाइम एन्ड कस्टको ओभररनलाई न्यून गर्छ, हैन। अब स्मार्ट भनेको चाहिँ के हो त भन्दा एस भनेको सिम्पल, एम भनेको मेजरेबल, ए भनेको अचिभेबल, are भनेको रिलेभेन्ट र अर्को भनेको टाइम बाउन्ड। यो हुनुपर्छ सूचकहरू चाहिँ। सूचकका गुणहरू भनेको अनुगमन र मूल्याङ्कनको लागि हामीले सूचकहरूको प्रयोग गर्नुपर्छ, तर त्यो सूचक पनि के हुनुपर्छ, स्मार्ट हुनुपर्छ। What does that smart mean? S means के हो, स्पेसिफिक हुनुपर्यो, सिम्पल हुनुपर्यो। सूचकहरू सरल, प्रष्ट, मापन गर्ने भन्ने विषयमा दुविधा रहित हुनुपर्यो। No doubt, everything is clear. के हुनु पर्यो, सिम्पल हुनु पर्यो, अर्को के हुनु पर्यो, स्पेसिफिक हुनु पर्यो। हेर्नुहोस् त, सिम्पल एन्ड स्पेसिफिक। अर्को हामी के भन्छौँ, मेजरेबल। मेजरेबल भनेको त्यसको गुणस्तरमा स्पष्ट मापन गर्न सकिने, सरोकारवालाको सहमति भएको मापन गर्न सकिने खालको हुनु पर्यो मेजरेबल। एउटा सिम्पल र स्पेसिफिक, अर्को के हुन्छ, मेजरेबल भनेर भन्छौँ, राइट। अर्को भनेको त्यो सूचक एचिभेबल, प्राप्त गर्न सकिने हुनु पर्यो नि त, व्यवहारिक हुनु पर्यो, आयोजना सुरु हुनु पूर्व नै स्वीकृत भएको हुनु पर्यो। भने अर्को रिलायबल भनेको सान्दर्भिक, पारदर्शी र भरपर्दो सूचना प्रदान गर्न सकिने। अर्को टाइम बाउन्ड भनेको निश्चित समयभित्र मापन र प्रतिवेदन गर्न सकिने गुण भएको। सूचक चाहिँ राख्ने, मापनै गर्न नसकिने, हैन, कहिले पनि नसकिने भन्ने त भएन। यहाँ त के हुनु पर्यो, टाइम बाउन्ड भनेको तोकिएको समय सीमाभित्र के गर्न सकिने, त्यसको मापन गर्न सकिने अथवा प्रतिवेदन गर्न सकिने गुण भएको हुनुपर्छ। त्यसलाई हामी के भन्छौँ, टाइम बाउन्ड भन्छौँ। पहिला सूचकको महत्त्व, सूचकले के गर्छ त गफ हान्न सकिहाल्नुहुन्छ। अनि सूचकका गुण भन्छ, स्मार्ट हुनुपर्छ सूचकहरू। त्यो स्मार्ट भनेको के हो, सिम्पल हो, मेजरेबल हो, एचिभेबल हो, रिलायबल हो। अर्को हाम्रो के हो, टाइम बाउन्ड हो, राइट। नेक्स्ट, अब निष्कर्षमा हामी के भन्छौँ, सूचकहरू नतिजामूलक अनुगमनका के हुन्, मुटु हुन्। नतिजामूलक अनुगमनका मुटु हुन्, तिनीहरू आधार हुन्। वस्तुनिष्ठ र स्मार्ट सूचकको छनौट र प्रयोगले मात्र विकासका प्रतिफलहरूको सही लेखाजोखा सम्भव हुन्छ, जसले योजनालाई लक्ष्यतर्फ डोर्याउन महत्त्वपूर्ण मार्गदर्शन प्रदान गर्दछ भनेर भने। ल, अब अर्को पार्ट मैले के भनेको थिएँ, थर्ड पार्टी इभ्यालुएसन भनेको थिएँ। थर्ड पार्टी इभ्यालुएसन भनेको तेस्रो पक्ष। तेस्रो पक्ष भनेको आयोजना गर्ने मान्छे होइन, होइन। अब यहाँनिर अनुगमन तथा मूल्याङ्कन ऐन 2080 को दफा 2 को ग अनुसार कुनै पनि योजनाको तर्जुमा र कार्यान्वयनको चरणहरूमा संलग्न नभएको आयोजनाको कार्यान्वयनमा तर्जुमा र कार्यान्वयनको चरणमा, हेर्नुहोस् है, थर्ड भनेको त्यो योजनाको तर्जुमा र कार्यान्वयनको चरणमा सरोकारित नभएको, संलग्न नभएको स्वतन्त्र विज्ञ व्यक्ति वा संस्थालाई के भनिन्छ, तेस्रो पक्ष भनिन्छ। पहिला बुझ्नु पर्यो थर्ड पार्टी भनेको जो चाहिँ योजनाको तर्जुमा अथवा कार्यान्वयनको चरणमा के छैन, इन्भल्भ नै छैन भने त्यसलाई हामी स्वतन्त्र विज्ञ व्यक्ति वा संस्था भन्छौँ, त्यो थर्ड पार्टी हो भनेर तपाईँले बुझ्नु पर्यो। र ऐनको दफा 17 ले निश्चित आयोजनाहरूको वस्तुनिष्ठ र निष्पक्ष लेखाजोखाको लागि तेस्रो पक्षलाई सहभागी गराउन सक्ने कानुनी व्यवस्था गरेको छ। ल, अब तेस्रो पक्ष किन चाहियो? तेस्रो पक्ष भयो भने के हुन्छ, पूर्वाग्रह रहित हुन्छ, स्वतन्त्र विश्लेषण हुन्छ, ठिक छ हैन। मिडिया, मैले भने नि त हैन, बालेन सरकार सफल कि असफल भनेर त्यसको विश्लेषण गर्ने मिडिया के हुनसक्छ, थर्ड पार्टी हुनसक्छ हैन। तर मिडिया पनि अब कुन पार्टी रिलेटेड के भन्ने कुरा फरक पार्ट होला, तर हामीले इन जनरलमा हेर्ने हो भने उसले के गरिराखेका हुन्छ, स्वतन्त्र विश्लेषण गरिराखेका हुन्छ हैन। 100 दिने 100वटा कार्ययोजना सफल या असफल भनेर उसले गर्न उसले बेला बेलामा हैन, समय सीमा कटिसक्यो केही गर्न सकेन भनेर टुच्च टुच्च दिइराखेका हुन्छ। थर्ड पार्टी इभ्यालुएसन हेर्नुहोस् त, पूर्वाग्रह रहित र स्वतन्त्र विश्लेषण प्राप्त गर्न सकिन्छ। जटिल र विशेष प्रकृतिका आयोजनाको लागि आवश्यक पर्ने उच्च प्राविधिक ज्ञान र सिपको उपयोग गर्न मद्दत पुग्दछ हैन। अर्को, प्राविधिक विज्ञताको अभाव भएको अवस्थामा गुणस्तरीय कार्य सुनिश्चित हुन्छ। सम्झौता बमोजिम अनिवार्य रूपमा स्वतन्त्र मूल्याङ्कन गराउन सहज हुन्छ।
विकासका प्रतिफलहरूको वास्तविक चित्र सार्वजनिक गरी नागरिकप्रति उत्तरदायी बन्न र सुशासन प्रवर्धन हुन्छ। आयोजनाका सबल र दुर्बल पक्षको गहिरो विश्लेषण गरी भविष्यका योजनाको लागि ठोस सुझाव प्राप्त हुन्छ है त। अब यसमा बुझ्दाखेरि हामीले आन्तरिक र तेस्रो पक्ष मूल्याङ्कन बिचमा के फरक छ भन्यो भने आन्तरिक भनेको के हो, त्यो आयोजना गर्ने निकाय र आयोजना प्रमुखबाट नै हुन्छ भने यसमा चाहिँ त्यसमा संलग्न नभएको स्वतन्त्र पक्षबाट हुन्छ थर्ड पार्टी भनेको। आन्तरिकले के गर्छ, अवरोध हटाएर तत्काल सुधार गर्छ। थर्ड पार्टीले के गर्छ, प्रभावकारिता, प्रभाव र दिगोपनाको लेखाजोखा गर्छ। प्रभावकारिता, इफेक्टिभनेस के छ, त्यसको इम्प्याक्ट के हो, त्यसको सस्टेनेबिलिटी के हो, त्यसको तपाईँको निष्पक्ष, हेर्नुहोस् त, निष्पक्ष इम्पार्सियली त्यसको के गर्छ, लेखाजोखा गर्छ। अनि संस्थागत र व्यवस्थापकीय अनुभव हुन्छ, त्यसमा प्राविधिक ज्ञान सिप र अनुभव हुन्छ र यसमा स्वार्थको द्वन्द्व हुने सम्भावना हुन्छ भने यसमा के हुन्छ, न्युट्रालिटी हुन्छ हैन। यसमा चाहिँ व्यावसायिक विश्वसनीयता पनि कायम हुन्छ, राइट। यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, यसमा तटस्थता र व्यावसायिक के हुन्छ, विश्वसनीयता कायम हुन्छ। ल, अब निष्कर्षमा हामीले के भन्छौँ त भन्दा अनुगमन र मूल्याङ्कन प्रणालीलाई विश्वसनीय, तथ्यपरक र प्रभावकारी बनाउन तेस्रो पक्षको संलग्नता एउटा महत्त्वपूर्ण औजार हो। तेस्रो पक्ष चाहिन्छ र यसले स्वार्थको द्वन्द्वलाई न्यूनीकरण गर्दै विकास आयोजनाहरूको वास्तविक प्रभावको मापन गर्न र सार्वजनिक स्रोतको सही सदुपयोग सुनिश्चित गर्न मार्गदर्शन प्रदान गर्दछ। ल, बुझिन्छ थर्ड पार्टी भने के रह्यो? थर्ड पार्टी इभ्यालुएसन भनेको कन्सेप्ट अलिअलि आयो। यो अब तपाईँ सबै घोक्न जानुभयो भने कुरा डुबिन्छ, ख्याल गर्नुहोस् है। तपाईँलाई थर्ड पार्टी इभ्यालुएसन भने यो कन्सेप्ट रहेछ भनेर आफ्नो भाषामा लेख्ने हो, यो घोक्नपट्टि जाने होइन है। फेरि यो तपाईँका टर्मिनोलोजीहरू जानिराख्ने, यसको कन्सेप्ट क्लियर हुने अनि आफ्नो तरिकाबाट फर्मेटमा लेख्ने हो। थर्ड पार्टी भने बुझियो? बुझियो कि बुझिएन साथीहरू? थर्ड पार्टी इभ्यालुएसन भन्ने कुरा बुझियो कि नै? ल ल साथीहरू, ल बुझिएको छ नि हैन? ल, के को क्लास हो भन्ने भाइलाई त तिरिमिरी झ्याइ त भएको छैन नि साथी। ल, तपाईँ 7 बजेपछि क्लास जोइन हुनुभयो भए सबै कुरा बुझिन्थ्यो हैन? अलिक चाँडै जोइन हुनुभयो र तपाईँलाई यहाँ के को क्लास भन्ने कन्फ्युजन भयो, कुरा बुझ्नुभयो नि? अलिक चाँडै भयो तपाईँ क्लास जोइन हुनलाई। ल, अब हामीले नेपालमा अनुगमन र मूल्याङ्कन प्रणालीमा देखिएका कुनै समस्या, केही समस्या, कुनै नभनौँ केही समस्याहरू अथवा टर्मिनोलोजी हटाएर समस्याहरू र समस्या समाधानका उपायहरूबारे लेख्नुहोस् भन्ने सन्दर्भमा हामीले कुरा गरौँ हैन। अब माथि यो परिभाषा बुझिहाल्नुहुन्छ। अब समस्याको सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि हामीले नतिजा र प्रभाव मापन गर्नुको साथै खर्च र भौतिक प्रगति मात्र, खर्च कति भएर भौतिक प्रगति भयो कि भएन भन्ने मात्र हेरिन्छ क्या मूल्याङ्कनमा हैन। अनि प्रारम्भिक चरणमा सोच तालिका लग फ्रेमको प्रयोग प्रभावकारी हुन सकेका छैन प्रारम्भिक चरणमा हैन। अनि कार्यको लागि आवश्यक पर्ने दक्ष विशेषज्ञ र प्राविधिक जनशक्तिको पनि अभाव छ। अनि एकीकृत व्यवस्थापन सूचना प्रणाली आधुनिक प्रविधिको कम प्रयोग हुन्छ। अनि तपाईँको अनुगमनलाई प्रशासनिक औपचारिकता र कर्मकाण्डी भन्छ नि, कागजमा सीमित गर्ने क्या, कर्मकाण्डीमा मात्र के छ, आधारित छ। अनि आन्तरिक अनुगमनमा स्वार्थको द्वन्द्व हुने सम्भावना हुन्छ हैन। त्यो कारणले गर्दा हामी आन्तरिक चाहिँ गर्छौँ। हेर्नुहोस् है, सही सा लोकसेवा इज घोकसेवा भन्थे, तर के हो रहेछ, हो कि होइन रहेछ त भन्नुहोस् त। आन्तरिक अनुगमनमा स्वार्थको द्वन्द्व हुने सम्भावना रहनु र तेस्रो पक्षबाट गरिने तेस्रो मूल्याङ्कनको अभ्यास चाहिँ हामी कहाँ न्यून छ, थर्ड पार्टी इभ्यालुएसन चाहिँ न्यून छ है। ल, सोध्न मिल्दैन नि भाइ, आफ्नो क्लासमा छिर्ने हो नि 5 बजेबाट, अनि अरूकोमा क्लासमा छिरेर हुन्छ। ल, अर्को कुरा भनेको अनुगमनबाट प्राप्त प्रतिवेदन र पृष्ठपोषणलाई निर्णय प्रक्रिया र नीति परिमार्जनसँग आबद्ध गर्न सकिएको छैन। तपाईँ क्लासमा छिरेर पढाइराख्नु भएको छ, बिचमा गएर छिरेर तैँले के पढायो भनेर सोध्यो भने के हुन्छ? तपाईँ आफूले आफूलाई सोध्नुहोस् त हैन। सुरेश सरको भनेपछि टिचर हुने एउटा रहेछ, तपाईँ आफै टिचर बन्न खोज्नु भएको रहेछ। तपाईँ टिचरको ठाउँमा तपाईँ उभिनुभयो, तपाईँ पढाइराख्नु भएको छ, बिचमा छिरेर तपाईँले के पढाइरह भनेर तपाईँलाई सोध्यो भने तपाईँ के भन्नुहुन्छ? आफूले आफूलाई प्रश्न सोध्नु त, तपाईँ टिचर बन्ने मान्छे हो रहेछ नि त हैन। ल, अब यहाँनिर अर्को हामी प्रणालीमा सुधारका उपायहरू भन्छौँ। हेर्नुहोस् त, के हो त सुधारका उपायहरू भन्यो भने चाहिँ नतिजामूलक व्यवस्थापन र कार्य सम्पादनमा आधारित बजेट प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ हैन। नतिजामूलक व्यवस्थापन र अर्को कार्य सम्पादनमा आधारित बजेट प्रणालीलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ।
सूचकहरू निर्माण गर्दा स्मार्ट सूचकहरूको निर्माण गर्नु पर्यो। स्मार्ट भन्यो हामीले, स्मार्ट भनेको स्पेसिफिक, मेजरेबल हैन, एकाउन्टेबल हैन, अनि रिजल्ट ओरिएन्टेड, टाइम बाउन्डेडनेस भन्यो हैन, त्यस्ता सूचकहरू। अर्को वस्तुनिष्ठ र निष्पक्ष लेखाजोखाको लागि स्वतन्त्र विज्ञ वा तेस्रो पक्ष मार्फत मूल्याङ्कन गर्ने व्यवस्थालाई पनि प्रभावकारी बनाउनु पर्यो। अनुगमनको नतिजालाई कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, वृत्ति विकास र दण्ड पुरस्कारसँग प्रत्यक्ष रूपमा जोड्नु पर्यो हैन। सकेसम्म हामीले मोनिटरिङलाई ई मोनिटरिङमा आबद्ध गर्नु पर्यो, राइट। अर्को भनेको हाम्रो मन्त्रालय राष्ट्रिय स्तरका विकास समस्या समाधान समितिका बैठकहरूलाई नियमित र नतिजामूलक अनुगमन र मूल्याङ्कनको लागि हामीका संयन्त्रहरू छन् हैन। अहिले संस्थागत व्यवस्थामा हामीले हेर्छौँ, तिनीहरूको नियमित बैठक गर्नु पर्यो, तिनीहरूलाई नतिजामुखी बनाउनु पर्यो। बेला बेलामा हामीले सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षणलाई अनिवार्य र प्रभावकारी बनाउनु पर्यो। त्यो भयो भने हाम्रो अनुगमन र मूल्याङ्कन के हुन्छ, प्रभावकारी हुन्छ भनेर भन्ने। ल, अब यहाँनिर हामीले के त भन्दा खर्च र भौतिक प्रगतिमा सीमित छ, अनि सोच तालिका प्रभावकारी रूपमा कार्यान्वयन भएको छैन हैन। अनुगमन र मूल्याङ्कन गर्नको लागि जनशक्तिको अभाव छ, व्यवस्था सूचना प्रणाली प्रयोग गर्न सकेका छैन, अनुगमन र मूल्याङ्कन केवल कागजमा अथवा कर्मकाण्डीमा मात्र सीमित छ, हेर्नुहोस् है। अनि अर्को कुरा भनेको हामीले अनुगमनबाट प्राप्त हुने प्रतिवेदन र पृष्ठपोषणलाई चाहिँ हामीले के गर्न सकेका छैनौँ, निर्णय प्रक्रियामा जोड्न सकेका छैनौँ अथवा नीति परिमार्जनमा हामीले आबद्ध गर्न सकेका छैनौँ भनेर भन्ने। अनि त्यसलाई उल्ट्याउँदाखेरि सुधारको उपाय भइहाल्छ, मैले त्यसमा धेरै कुरा गरिनँ है। ल, अब अर्को कुरा भनेको यो पब्लिक अडिट र सोसल अडिटको विषयमा खासै तपाईँलाई सोध्ने क्वेसन चाहिँ होइन, मैले त्यसमा गइनँ है, तपाईँलाई सोध्दैन नै। अब अर्को कुरा भनेको यो 9 नम्बरको प्रश्नमा हामीलाई अनुगमन र मूल्याङ्कन एकै सिक्काका दुईटा पाटा हुन् भनेको छ। यो चाहिँ यसरी चाहिँ सोध्न सक्छ। अब कसरी हुन्छ एउटै सिक्काका दुईटा पाटा, हेर्नुहोस् त। सुरुमा हामीले परिभाषित गरियो हैन, कार्यान्वयनको क्रममा निरन्तर रूपमा गरिने निगरानी अनुगमन र सम्पन्न भएका र कार्यान्वयनमा रहेको योजनाको व्यवस्थित लेखाजोखा गर्ने कार्य मूल्याङ्कन भनियो। एकअर्काका परिपूरक भएकोले यो अनुगमन र मूल्याङ्कन एकअर्काका परिपूरक भएकोले यिनीहरूलाई के भने हो, एकै सिक्काका दुईटा पाटा भने हो। अब किन भन्यो भने यसलाई यिनीहरूका के हुन्छ, समान लक्ष्य हुन्छन्। दुवैको अन्तिम लक्ष्य भनेको के हो, योजनालाई सफल बनाउनु हो र निर्धारित लक्ष्य हासिल गर्नु। लक्ष्य मिल्यो नि त, तालमेल, राइट। के हुन्छ, समान लक्ष्य। दुवैको अन्तिम उद्देश्य भनेको योजनालाई के बनाउनु, सफल बनाउनु र अर्को हामी के भन्छौँ, निर्धारित लक्ष्यको हासिल गर्नु। अन्तरसम्बन्ध भनेको के हो, अनुगमनबाट के हुन्छ, सूचना प्राप्त सूचना र तथ्याङ्ककै आधारमा वस्तुनिष्ठ मूल्याङ्कन सम्भव हुन्छ। अनुगमनबाट सूचना प्राप्त हुन्छ, त्यो सूचनाको आधारमा नै हामीले के गर्ने हो, वस्तुनिष्ठ मूल्याङ्कन गर्ने। हेर्नुहोस् त कस्तो मिठो कुरा, अन्तरसम्बन्ध छ। अनुगमनले के गर्छ, it collects the information हैन, त्यो अनुगमनबाट प्राप्त भएको कलेक्टेड इन्फर्मेसनको आधारमा चाहिँ के हुन्छ, वस्तुनिष्ठ मूल्याङ्कन हुन्छ। मूल्याङ्कन गर्नको लागि सूचना चाहिन्छ, सूचना केबाट प्राप्त हुन्छ, अनुगमनबाट प्राप्त हुन्छ। भनेपछि अन्तरसम्बन्ध भयो नि त, समान लक्ष्य छ, अन्तरसम्बन्ध छ। कसरी छ, तथ्याङ्क सङ्कलन गर्छ, त्यो तथ्याङ्कको आधारमा के हुन्छ, वस्तुनिष्ठ मूल्याङ्कन हुन्छ। अर्को के भन्छ भने अनुगमनले प्रक्रियामा सुधार गर्छ, मूल्याङ्कनले नतिजा र प्रभावको मापन गर्छ। यो व्यवस्थापकीय चक्र हो, प्रक्रिया, नतिजा र प्रभाव। हेर्नुहोस् त, एकै रथका दुईटा पाङ्ग्रा पनि भन्न सकियो, एकै रथका दुईटा पाङ्ग्रा पनि भन्न सकियो। हेर्नुहोस् त, अब यहाँ व्यवस्थापकीय चक्र भनेपछि अनुगमनले हेर्ने के हो, प्रक्रिया हो, मूल्याङ्कनले हेर्ने के हो, नतिजा र प्रभाव हो। कुरा बुझ्नुहोस् है, अनुगमनले हेर्ने प्रक्रिया हो, मूल्याङ्कनले हेर्ने के हो, नतिजा र प्रभाव हो। तर यो चक्र हो नि, पहिला प्रक्रिया, त्यसपछि नतिजा, त्यसपछि प्रभाव, that is the what, managerial cycle. अर्को पूरकको भूमिका भन्छ, अनुगमनले सही बाटोमा हिँडाउँछ हो, मूल्याङ्कनले हिँडेको बाटो वा पुगेको गन्तव्यको सार्थकता पुष्टि गर्छ। अनुगमनले राइट ट्र्याकमा हालिदिन्छ हो, मूल्याङ्कनले तपाईँले हिँडेको बाटो सही हो भनेर अथवा तपाईँ पुगेको गन्तव्य ठिक हो भनेर चाहिँ के गरिदिन्छ, प्रमाणित गरिदिन्छ, पुष्टि गरिदिन्छ। भनेपछि अन्तरसम्बन्ध भएन त, हेर्नुहोस् त। अर्को निरन्तरता भन्छ, योजनाको पहिचानदेखि प्रभावको मापनसँग यी दुवै प्रक्रिया एकअर्कासँग जोडिएर अविच्छिन्न रूपमा चलिरहेका हुन्छन्, एकपछि अर्को अटोमेटिकली आउँछ। के आधारमा हेर्नुहोस् त, त्यो कारणले गर्दा समान लक्ष्य हुन्छ, अन्तरसम्बन्ध हुन्छ, व्यवस्थापकीय चक्र हुन्छ, पूरक भूमिका हुन्छ र अर्को के हुन्छ, निरन्तरता हुन्छ है। ल, अब अनुगमन र मूल्याङ्कनको महत्त्व त तपाईँले लेख्न सकिहाल्नुहुन्छ, माथि उद्देश्यबाट लेख्दाखेरि पनि हुन्छ, त्यसमा केही कुरा रहेन। अब हामी कहाँ अनुगमन र मूल्याङ्कनको सम्बन्धमा विद्यमान संस्थागत तथा नीतिगत व्यवस्था भन्छ। हामी कहाँ संस्थागत व्यवस्थाको सन्दर्भमा के छ, राष्ट्रिय विकास समस्या समाधान समिति NDAC भन्छ।
प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समिति हो। अर्को मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति एमड्याक भन्छ है, एनड्याक र एमड्याक। हेर्नुहोस् त, एउटा राष्ट्रिय अर्को मन्त्रालय स्तरीय, एनड्याक र एमड्याक, मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति, राष्ट्रिय विकास समस्या समाधान समिति, एनड्याक र एमड्याक। अर्को हामी कहाँ के छ? राष्ट्रिय योजना आयोग। अर्को हाम्रो के छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्बन्धित मन्त्रालय र विभाग, आयोजना प्रमुख, प्रदेश र स्थानीय तह। यिनीहरू चाहिँ हाम्रा के हुन्? संस्थागत व्यवस्था हुन्। के? अनुगमन र मूल्याङ्कनको सम्बन्धमा है। के को? विकास आयोजनाको। विकास आयोजनाको अनुगमन र मूल्याङ्कनको सम्बन्धमा हामी कहाँ भएका संस्थागत व्यवस्थाहरू के हुन् भन्छ। अब यो पछाडिको यो प्रधानमन्त्रीको अध्यक्षतामा, मन्त्रीको अध्यक्षतामा भनेर तपाईँले लेख्न भ्याउनुहुन्न भन्ने मलाई लाग्छ। यो सर र संस्थागत व्यवस्था भन्यो भने राष्ट्रिय विकास समस्या समाधान समिति, मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति, राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्बन्धित मन्त्रालय र विभाग, आयोजना प्रमुख, प्रदेश र स्थानीय तह। अब नीतिगत व्यवस्थामा हाम्रो अनुगमन तथा मूल्याङ्कन ऐन 2080 छ, दिग्दर्शन 2070 छ, आवधिक योजना र वार्षिक कार्यक्रम छ, मध्यकालीन खर्च संरचना छ, कार्य सम्पादनमा आधारित बजेट निकासा प्रणाली छ र अर्को हामी ई-मोनिटरिङ भन्छौँ है। यिनीहरूको चाहिँ हाम्रो के भयो त? नीतिगत व्यवस्था। एउटा संस्थागत व्यवस्था र अर्को हामी के भन्छौँ? नीतिगत व्यवस्था र सुधारका सुझावहरू भनेर राख्दा छु। You will get the note. यति भयो भने अनुगमन र मूल्याङ्कनबाट पुग्छ है। योभन्दा बढी तपाईँले पढ्नु पर्दैन भन्ने मलाई लाग्छ। अब योबाट तपाईँले कहाँ भन्दाखेरि फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भनेको छु। अब माथि आउँदाखेरि ल 1 नम्बरमा प्रायोरिटी राख्ने, 2 नम्बरमा प्रायोरिटी राख्ने, 3 नम्बरमा प्रायोरिटीमा राख्ने है। अनि 3 नम्बरमा प्रायोरिटी राखेपछि अर्को कुनलाई थर्ड पार्टी इभ्यालुएसन भनेर जान्ने हो। अनि अर्को कुनलाई प्रायोरिटीमा राख्ने? 9 नम्बरको क्वेसनलाई प्रायोरिटीमा राख्ने। ल यो पनि सोध्ने सम्भावना तपाईँलाई कमै हुन्छ। यो अफिसर लेभलमा सोध्ने खालको क्वेसन हो हैन। यो चाहिँ ख्याल गर्नु, यो 9 नम्बरको त्यो पनि हो, तैपनि एकचोटि 9 नम्बरको क्वेसनलाई हेरिराख्नु होला है साथीहरू।